नमस्कार, स्वागत छ तपाईले यस भिडियोमा। आज म नासुको कुरा गर्छु। नयाँ बन्दै गरेको सङ्घीय निजामती सेवा ऐनमा 10% मात्रै नासु खुल्ने भनेपछि धेरैको मनमा यो विषय उब्जिएको हुनसक्छ, त्यसको तयारी गर्ने या नगर्ने भनेर। मैले उदाहरणको लागि 2022 सालमा धनकुटाबाट खुलेको विज्ञापनको कुरा गर्दैछु, धनकुटा लोकसेवाको धनकुटा कार्यालयबाट। त्यसको हिसाब हेरौँ, त्यसपछि तपाईँले आफै डिसिजन गर्नुहोस् तयारी गर्ने या नगर्ने भन्ने विषयमा। जस्तो धनकुटामा पोहोर साल ज्येष्ठतामा न्यायतर्फ 7 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 10 जना र लेखा 2 जना गरेको छ। त्यस्तै गरेर कार्य सम्पादन मूल्याङ्कनमा 4 1 3 0 र खुला समावेशीतर्फ 8 जना, 2 जना, 10 जना र 1 जना गरेर टोटल है, टोटलमा लोकसेवाको धनकुटा कार्यालयबाट नासुतर्फको विज्ञापन भएको भनेको न्यायतर्फ 19 जना, सरकारी वकिलतर्फ 4 जना, सामान्य प्रशासनतर्फ 23 जना र लेखातर्फ 3 जना हो। यो हो टोटल भ्याकेन्सी है। तपाईहरुले धेरैले यो मात्र थाहा पाउनु भएको छ होला, यो चाहिँ ज्येष्ठता र कासमाबाट हुन्थ्यो। अब त्यसो भने न्यायतर्फ टोटल 19 जना, सरकारी वकिलतर्फ टोटल 4 जना र सामान्य प्रशासनतर्फ 23 जना र लेखातर्फ 3 जना यो विज्ञापन हो र यसलाई नै एभरेज मान्ने हो भने आगामी विज्ञापनमा नयाँ यो निजामती सेवा ऐन आइसके पछाडि हुने विज्ञापनमा के चाहिँ हुन्छ त है, त्यही कुरा। अब के हुन्छ भने हामीलाई त के भनेको छ, 10% खुल्ने खुला तथा समावेशतर्फ, बाँकी अन्तर्तह हुने हो या बढुवा हुने हो हुने रे। अब 10% भनेको कति हो त, मैले यहाँ लेखिदिएको छु। 10 जनाको 10% बल्ल 1 जना हुन्छ। कुनै ठाउँमा 10 जना भ्याकेन्सी छ, खाली छ भने त्यसमा खोल्न लाग्यो भने त्यसको 1 जनामा के अरे 10% भन्नु खुलातर्फ भाग पर्ने हो, त्यसको मतलब 1 जना हुन्छ। भनेको 10 जना खाली छ, 10 जना रिक्त दरबन्दी छ भने 1 जना खुलातर्फ खुल्छ। यसको मतलब 19 जनामा बढीमा 2 जना खुल्ने भयो, 23 जनामा पनि 2 जना खुल्ने, भनेको सामान्य प्रशासनतर्फ 2 जना हुने भयो। यो हिसाबले पोहोर साल हुने थियो होइन। त्यस्तै गरेर न्यायतर्फ पनि बढीमा 2 जना हुने थियो। अब भन्नु होला 23 खुल्दा 2 जना भनेपछि त एभरेजमा त 2 जना खुल्छ होला त एउटा कार्यालयबाट भन्नु होला। त्यसमा पनि अर्को हिसाब छ। अर्को के हिसाब छ, जस्तो 23 को 10% एभरेजमा 2 जना राखौँ, त्यो दुईजनामा पनि के हुन्छ त 49% समावेशीतर्फ गइहाल्छ, बच्यो 51%, त्यसलाई एभरेजमा 50-50 मानौँ। त्यो दुईजनामा पनि के हुन्छ, एकजना समावेशीतर्फ जाने भयो, एकजना खुलातर्फ आउने भयो। यसको मतलब 20वटा दरबन्दी रिक्त छ भने त्यहाँ खुलातर्फ खुल्ने भनेको एकजना, समावेशीतर्फ खुल्ने भनेको एकजना। समावेशीतर्फ कसको भागमा पर्छ त्यो हामीले हिसाब गर्न सक्दैनौँ, लोकसेवाले हिसाब गर्छ। अब तपाईँ आफै डिसिजन गर्नुहोस् कि कतिजना खुल्यो भने म पास गर्न सक्छु। यसको मतलब यदि तपाईँ अब कुनै प्रदेशमा 23 जना अथवा 20 प्लस रिक्त दरबन्दी छ भने चाहिँ बल्ल तपाईँको भागमा एउटा पर्छ। अब अझै पनि नासो तयारी गर्छु भन्ने तपाईँसँग हिम्मत छ, साहस छ भने तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्ट हुने, सबैभन्दा टप हुने गरेर पढ्नुपर्ने हुन्छ अथवा 1 नम्बरमा नाम निकाल्ने गरेर पढ्नुपर्ने हुन्छ। बाँकी हिसाब आफै गर्दै गर्नुहोस्। हवस्।